नेपाल कृषि प्रधान देश हो। कृषि पेसाबाट विदेशमा भन्दा स्वदेशमा मनज्ञ आम्दानी गरिन्छ। यसमा कृषि सम्बन्धी ज्ञान र तालिम भएपछि जस्तोसुकै मौसममा पनि उब्जनी गर्न सकिन्छ भन्ने उदाहरण बनेको छ इटहरी उपमहानगरपालिकाको 11 नम्बर वडा। यहाँका कृषकहरू उपमहानगरले दिएको सहयोग र ज्ञानले अहिले मनज्ञ आम्दानी मात्र गरेका छैनन्, आम्दानीको रकम ऋण प्रवाह समेत गर्न थालेका छन्। आजको प्राइम रिपोर्टमा इटहरी नगरपालिका माफ गर्नुहोला, इटहरी उपमहानगरपालिकाको कृषि शाखाको सहयोगमा इटहरीको 11 नम्बर वडाका कृषकहरूले गरेको उदाहरणीय कृषि क्रान्ति देखाउँदैछौँ। यो हेरौँ प्राईम रिर्पाेट।
इटहरी उपमहानगरपालिकाका कृषकहरू यतिबेला स्वदेशमै लाखौं आम्दानी आर्जन गर्न थालेका छन्। सामूहिक रूपमा कृषि समूह स्थापना गरी केही गर्न नसक्नेहरूका लागि उदाहरणको काम गर्दै आएका छन्। इटहरी वडा नम्बर 11 का कृषकहरू स्वदेशमै केही गर्ने उद्देश्यका साथ सुरुवात गरेको कृषि उद्यमबाट यहाँका कृषकहरूले वार्षिक लाखौं आम्दानी गरिरहेका छन्। पछिल्लो समय युवाहरू रोजगार नपाएर विदेश धाउने गरेका छन्। नेपालमा रोजगारीको सिर्जना नभएपछि विदेश धाउने गरेका युवाहरू नेपालमै बसेर केही व्यवसाय गरौँ भन्ने ऊर्जा पनि हराउन थालेको छ। तर नेपालमै आफ्नै खेतीबारीमै केही गर्नुपर्छ भन्ने उद्देश्यका साथ इटहरी 11 का कृषकहरू लागिरहेका हुन्। आफ्नै खेतीबारीमा कृषि व्यवसाय गरेर पनि लाखौं आम्दानी गर्न सकिन्छ भन्ने जोस जागरका साथ कृषि व्यवसायलाई आत्मसात गर्दै आएका उनीहरूले पछिल्लो समय भने मनग्गे आम्दानी गर्न थालेका छन्।
प्रगतिशील कृषक समूहमा 31 जनाको समूह छौँ। त्यसमा 15-16 जना चाहिँ सब्जी खेती गर्छौँ र आफ्नै खेतमा हामीहरूले सब्जी फलाएर बजारदेखि मार्केटिङ सबै हामीले आफै गर्छौँ र बढी भएको बेलामा हामीले बाहिर पनि पठाउँछौँ। काठमाडौँदेखि लिएर धनकुटा हिली उता पहाडतिर, अब उता उत्पादन नभएको बेला यताको उत्पादन चाहिँ हामी उता पठाउँछौँ। र हामीले यो तरकारी खेतीमा आफ्नै खेती गरेर हामीले सन्तुष्ट छौँ। यसमा धेरै हामीले अनुदानहरू पनि पाइरहेका छौँ, सहज भइरहेको छ। लगभग हाम्रो समूह चाहिँ दर्ता 2064 सालको हाम्रो दर्ता हो, समूह दर्ता। हाम्रो लगानी बचत, मासिक बचत, मासिक बैठक पनि हुन्छ। मासिक हामीले न्यूनतम 200 रुपियाँले बचत गर्दैछौँ महिनाको। अब एकपल्ट हाम्रो साधारण सभा भए पश्चात फेरि बढाउने सोच भइरहेको छ। लगभग हाम्रो 7-8 लाखको पुँजी छ हाराहारीमा हाम्रो समूहमा।
यहाँका कृषकहरूले उत्पादन गरेको अर्ग्यानिक तरकारी प्रत्येक दिन प्रदेश 1मा मात्र नभएर काठमाडौँको बजारसम्म पुग्ने गरेको छ। आधुनिक तवरबाट तरकारी तथा फलफूल खेती गर्न थालेपछि 11 नम्बर वडाका कृषकहरू आफ्नो घर खर्चदेखि छोराछोरीको पढाइ अनि रहेको आम्दानी बचत गर्ने सम्मको अवस्थामा पुगेका छन्। विज्ञसँगको सल्लाह सुझावबाट मौसमी तथा बेमौसमी तरकारी खेती गरेर बाह्रै महिना तरकारी उत्पादन गरेर बिक्री गर्दै आएका उनीहरूले तरकारी खेतीबाटै आएको रकम ऋण समेत प्रभाव गर्न थालेका छन्।
छ नि, धेरै हुन्छ। अब म यो भादोदेखि अहिलेसम्म नि त्यो सबै व्यवहार चलाएर म 3.5 लाखसम्म ब्याङ्कमा जम्मा गरेको छु। यही बाढी गरेर 3-4 महिना भयो।
छोराछोरीको स्कुल सबै कटाएर।
स्कुलमा तिर्छु अनि सबैको बिमा एकचोटि भएको छ माघ पुसमा, सबैको बिमामा 35-35 हजारको जम्मा गरेँ। अनि अब घरको जुन चिज चाहिने चिज त पनि लिनु पर्यो नि त, त्यो लिएर पनि हामीहरूको छ अहिले खुसी। मान्छेहरू भन्छ मरेर स्वर्ग जान्छ, म त अहिले स्वर्गमा छु त।
कृषकहरूलाई उद्यमशील बनाउनका लागि इटहरी उपमहानगरपालिकाले निशुल्क मल, बिउ, व्यवसाय तालिमदेखि आवश्यक साधन स्रोत वितरण समेत उपलब्ध गराउँदै आएको छ। यसले गर्दा कृषकहरूलाई आत्मनिर्भरता र व्यवसायी बनाउन उपमहानगरको योजना सफल बन्दै गएको छ।
यहाँ आइसकेपछि उहाँले गरेको आफ्नो मेहनतहरू, आफूले गर्ने खेती प्रविधिहरू, तरिकाहरू उहाँले सेयरिङ गर्नुभयो। कसरी लगाउने, मल्चिङ प्लास्टिक कसरी प्रयोग गर्ने, अनि कति पटकसम्म यो मल्चिङ प्लास्टिकले चाहिँ काम गर्दो रहेछ, अनि कसरी लगाउने, कुन बाली कतिखेर लगाउने। अब उहाँले चाहिँ एउटै प्लटमा अब त्यो यसरी प्लटिङ पार्टिसन नगरिकन गर्नुभएको थियो भने यहाँ आइसकेपछि पार्टिसन गर्नुपर्ने रहेछ, मल्चिङ प्लास्टिक यसरी प्रयोग गर्नुपर्ने रहेछ, तरकारीहरू चाहिँ यो यो तरकारी यो सिजनमा यसरी लाउनु पर्ने रहेछ, त्यो कुराहरूको चाहिँ जानकारी लिएर उहाँहरू एकदम उत्साहित हुनुभएको छ। कि इटहरी उपमहानगरपालिकाले चाहिँ कृषि विकास शाखाले अब विभिन्न कार्यक्रमहरू विशेष गरेर किसानहरूलाई, अब व्यावसायिक किसानहरूलाई सपोर्ट पुगोस् भन्ने हिसाबले कृषि शाखाले चाहिँ अब बिउ बिजनहरू, सिजनल बिउ बिजनहरू, अब वर्षे सिजनको, हिउँदे सिजनको व्यावसायिक खेती गर्ने किसानहरूलाई सपोर्ट गर्छ र अब कौसी खेती गर्नेलाई कौसी तालिमहरू, सामग्रीहरू वितरण, करेसा खेती गर्ने किसानहरूलाई करेसाको बिउ बिजनहरू अनि जैविक विषादीहरू, यस्तो अब सामग्रीहरूमा पनि मिनी टिलर, पावर टिलर, धान काट्ने, गहुँ काट्ने मेसिन, रिपर हेड यस्ता सामग्रीहरू चाहिँ विगत वर्षहरूमा पनि वितरण गर्दै आएको छ। अनि मोटर बोरिङ, सिँचाइको लागि मोटर बोरिङ, कुलो पैनी, सिँचाइको लागि चाहिँ कुलो पैनी, जहाँ हाम्रो चाहिँ सिँचाइ हुने ठाउँ छ त्यहाँ चाहिँ हाम्रो चाहिँ ठाउँ ठाउँ भत्केको छ, त्यस्तोमा चाहिँ मर्मत गर्ने सिँचाइ कुलोको लागि त्यो पनि मर्मत सम्भारको लागि कार्यक्रम गत वर्ष पनि हामीले सञ्चालन 5वटा गरेको थियौँ भने मोटर बोरिङ हामीले गत वर्ष 21वटा गरेको थियौँ। पावर टिलर हामीले गत वर्ष 8-9वटा वितरण गरेका थियौँ। रिपर हेड सहकारीलाई भनेर हामीले 3वटा सहकारीलाई रिपर हेड सहितको पावर टिलर वितरण गरेको थियौँ भने यस वर्ष पनि हामीले चाहिँ सिँचाइका लागि मोटर बोरिङ अनि सिँचाइका लागि कुलो पैनी मर्मत र मिनी टिलर, पावर टिलरका कार्यक्रमहरू राखेका छौँ।
उपमहानगरले कृषकलाई दिएको साथ र हौसलाले विदेशमा भन्दा स्वदेशमा बसेर व्यावसायिक तरकारी तथा फलफुल खेती गर्दा राम्रो आम्दानी हुने उदाहरण बनेको छ। इटहरी उपमहानगरपालिकाको 11 नम्बर वडा नेपाल कृषि प्रधान देश भएकै कारण स्थानीय सरकारले पनि कृषिलाई प्राथमिकतामा राखेर गरेको कार्यक्रमहरू अत्यन्तै सकारात्मक छन्। तसर्थ कृषिलाई अझ जोड दिँदै उपमहानगरले आधुनिक कृषि प्रणालीका उपाय तथा सहयोग सबै वडामा विस्तार गर्न अति आवश्यक देखिन्छ।